नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष चर्चा गर्नेछौँ संसदका विषयमा र संसदभित्र जुन विशेष भूमिकामा हुनुहुन्छ सभामुख उपसभामुखहरू, उहाँहरूको दायित्व, अधिकार र उहाँले जसरी संसद चलाउनु पर्ने हो त्यो चलेन भनेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विभिन्न खालका टीका टिप्पणी पनि गरिरहेको छ। आज हामी विशेष गरी मर्यादित र त्यसै गरी संसद जसरी चल्नु पर्थ्यो किन चल्न सकेन, संसदमा जुन प्रकारको अवरोधहरू सिर्जना भएको छ, यो सरकारले नीति तथा कार्यक्रम त ल्यायो तर अब बजेट अधिवेशन पनि आउँदैछ। नीति तथा कार्यक्रम ल्याइँदै गर्दाखेरि संसद फेरि प्रमुख प्रतिपक्षले चल्न दिएन, राष्ट्रपतिलाई धन्यवाद दिने कार्यक्रम लगायतका अन्य कार्यक्रम पनि थिए तर त्यो कार्यक्रम भरे सुचारू हुन सकेन। संसदको अवरोधका विषयमा चर्चा गर्नेछौँ र सभामुख उपसभामुखको भूमिका र त्यसभित्र नदेखिएका ती पाटाहरूलाई पनि आज हामी कार्यक्रममा केलाउनेछौँ। विशेष गरी संसदको चर्चा गर्नको लागि आज हामीले बोलाएका छौँ प्रतिनिधि सभा उपसभामुख हुनुहुन्छ इन्दिरा राणा मगरज्यू। उहाँ विशेष गरी कारागारमा बसेका ती बालबालिकाको शिक्षा दीक्षा हक अधिकारको लागि पनि लड्दै आउनु भएको छ र कानुनका विषयमा पनि उहाँले विशेष गरी वकालत गर्नुभएको छ। बाल अधिकारका विषयमा बालबालिकालाई संरक्षण गर्नुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ र विशेष गरी ती कैदीबन्दीहरूलाई चाहिँ कैदीबन्दीका बालबालिकाहरू वास्तवमै उनीहरूमाथि राज्यको ध्यान पुगेको छैन, उनीहरूको संरक्षणको लागि शिक्षा दीक्षा दिनको लागि चाहिँ कानुन बनाउनु पर्छ भनेर उहाँले पनि बोलिरहनु भएको छ। आज हामी विशेष गरी महिलाको क्षेत्रमा पनि उहाँले दखल राख्नु भएको छ। महिलालाई सशक्तिकरण गर्नुपर्छ, महिलालाई पहुँचमा पुर्याउनुपर्छ, महिलालाई सबल बनाउनुपर्छ भनेर पनि उहाँले विभिन्न बोलि नै रहनु भएको छ, काम पनि गर्नुभएको छ। यिनै सेरोफेरोमा रहेर आज हामी उहाँसँग सन्दर्भमा बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
अब सुरुमा अहिले चारैतिरबाट विश्वको ध्यान, नेपालीको मात्र होइन, नेपालको संसद बेला बखतमा अवरुद्ध भइरहेको छ होइन।
हजुर
प्रतिपक्षले आफ्नो भूमिका रचनात्मक रूपमा निभाउनु पर्ने हो, तर पनि संसदलाई एउटा निषेध गर्ने, बन्धक बनाउने, अवरुद्ध गर्ने काम बेला बखतमा त हुन्छ नै, तर अहिले पनि भइरहेको छ।
हजुर
हिजो नीति तथा कार्यक्रम त आयो, लगत्तै फेरि संसद अवरुद्ध भयो।
हजुर। त्यही त, अब यो कस्तो भने अब उहाँहरूले उठाएको मुद्दा पनि जनतासँग जोडेको संवेदनशील छ, तर त्यो थुप्रै संवेदनशील मुद्दा त छ नि त देशमा, एउटै मात्र त होइन नि। अब कस्तो भने मैले चाहिँ बुझेअनुसार म अब एउटा म्यानेजमेन्ट पनि पढेको मान्छे, सोसल एन्टरप्रेनर पनि भइसकेको मान्छे, र यो सहकारी भनेको एउटा समाजवादको एउटा ज्वलन्त एक्जाम्पल पनि हो, उदाहरण पनि हो।
हजुर।
किनभने त्यहाँ चाहिँ अब दुःख गरेका मान्छेहरूले 10 रुपियाँ 5 रुपियाँ बटुलेर अनि त्यसबाट चाहिँ आफूले ऋण लिएर उ गर्ने ठाउँ पनि हो। त्यसलाई नियमन कि त पहिले गर्नु पर्थ्यो। कुनै पनि हामीले चाहिँ सिद्धान्त हामीले चाहिँ प्रतिस्थापना गरिसकेपछि त्यसलाई कार्यान्वयन गरिसकेपछि नियमन पनि गर्नुपर्छ क्या। नियम कोही बेला चाहिँ हाम्रो नियममा जे लेखे पनि व्यवहारिकमा चाहिँ भएको थिएन। अनि त्यो एकजनाले मात्रै होइन, त्यो सबैले गरेका छन्। कस्तो भने अब तपाईँको सहकारीबाटै ब्याङ्कहरू भयो, प्रभु ब्याङ्क पनि सहकारीबाटै भएको। यदि उहाँले चाहिँ त्यो के अरे जुन लोन लिने मान्छे के अरे जो चाहिँ त्यहाँ मेम्बर छ नि, सहकारीका मेम्बर छ नि, उसले मात्रै लिने भए त उनीहरू त ब्याङ्क हुँदैन थियो नि त, तरलतामा राखेको भए उनीहरूले इन्भेस्ट गर्यो, कसैले जग्गा किन्ने प्लटिङमा इन्भेस्ट गरेको छ। अब त्यो भइरहेछ, त्यो एउटा व्यवहारमा कतिवटा व्यवहार भन्छ, कतिवटा कानुन, कतिवटा कानुनले व्यवहारलाई भेट्दैन पनि। अब व्यवहारिक रूपमा अब कमर्सियल गर्नको लागि मान्छेले चाहिँ लोन दिने पनि काम गरेको थियो, लोन लिएर दिने पनि काम गरेको छ। अब त्यो अब अहिले व्यवहारमा त अब तपाईँहरूको कतिजनाले त्यसरी गरेको छ। अब यसलाई नियमन गर्नलाई चाहिँ यसरी गर्नु भएन अथवा नियमन गरेर अब यसरी गर्नुहुन्न अथवा गर्नुहुन्छ भन्ने कुरा नियम बनाउनु पर्यो, हो कि होइन?
हजुर,
नियम एउटा छ, व्यवहारमा अर्को भयो। त्यो एकजनाले मात्रै गरेको व्यवहार होइन, धेरैले। अनि त्यस्तोमा चाहिँ अब कुनै मान्छे टाँट पल्टेको पनि छ, ब्याङ्क पनि टाँट पल्टिन्छ, हो कि होइन? अनि त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ। इस्यु भनेको संवेदनशील हो र इस्युहरूलाई चाहिँ जेन्युन हो, जेन्युन भनिसकेँ मैले, अब कतिपल्ट भने जेन्युन इस्यु हो, संवेदनशील, तर संवेदनशील इस्यु अरू पनि छ।
यो जेन्युन इस्यु हो कि होइन? जेन्युन इस्यु हो।
पहिरो जान लागिरहेछ, बर्खा लागिरहेछ, बाटो बनाएको छैन, कहिलेदेखि बनाउन लागेका, मान्छे हिँड्न पाइरहेको छैन, मान्छेले समयमा चाहिँ आफ्नो उपचार गर्न पाएको छैन। क्लाइमेट चेन्जले गर्दा पहाडतिर मान्छेहरू चाहिँ डाँडा काँडामा चाहिँ खाना के अरे उत्पादन गर्न नसकेर त्यहाँ चाहिँ मान्छे भोक भोकै छ, त्यहाँको फुड सेक्युरिटी छैन, त्यो सरकारले हेर्नु पनि धेरै। जस्तो शिक्षा क्षेत्रमा त्यस्तै छ, कतिवटा स्कुलहरू 63 वर्ष अगाडि खोलिएका स्कुलहरू छानाबाट पानी चुहिरहेछ, त्यहाँ बजेट जान सकेको छैन। यो बजेट जस्तो संवेदनशील सब्जेक्टलाई सबैले चाहिँ हेर्नुपर्छ र फेरि आन्दोलन भनेको त गर्नुपर्छ, किनभने विपक्षी प्रतिपक्षी दलको धर्म भनेको पनि के अरे सरकारलाई निगरानी गर्ने, सरकारलाई जवाबदेही बनाउने, सरकारलाई चाहिँ के अरे उहाँहरूले चाहिँ दबाब दिने, उहाँहरूको त्यो धर्म पनि हो उहाँहरूले साइडमा। र अर्को धर्म के पनि हो भने सरकारसँग मिलेर राज्यभन्दा त ठुलो केही हुँदैन नि त, राज्य र जनताभन्दा त केही पनि ठुलो हुँदैन। आज हरेक सांसदले राज्य र के अरे एउटा पार्टीभन्दा माथि उठेर होइन, आफ्नो व्यक्तिगत सत्ताभन्दा माथि उठेर के अरे राष्ट्रको र जनताको काम गर्नुपर्छ र त्यो किसिमको लागि घनीभूत छलफल हुनुपर्छ। र नभएको पनि होइन, भित्री रूपमा भइरहेछ, समितिहरूको छलफल भइरहेछ। कति भाष्य चाहिँ के भएको छ भने पार्लियामेन्ट चलेन भने कामै भएको छैन भन्ने पनि छ भाष्य, तर त्यो भाष्य पनि गलत हो, किनभने हाम्रो थुप्रै काम हुन्छ।
जस्तो कि उपसभामुखज्यू, यहाँले यो विषय जेन्युन विषय हो, यसमा हामी गम्भीर छौँ, छलफल चलिरहेछ भनिरहेको बेलामा हजुर,
हजुर हजुर गर्वी छ। अब नियमन बन्नु पर्यो, यसलाई नीति निर्माण गर्नु पर्यो, अनि यसलाई कसरी नियमन गर्नेतिर जाने।
अनि संसदीय छानबिन समिति चाहिँ किन नबनेको त्यसो भए? यहाँ त उपसभामुख हुन्छ, सभामुख पनि हुनुहुन्छ।
त्यता त्यसो सब होइन, यस्तो होइन, मैले तपाईँलाई त्यसको उत्तर दिएँ, किन नबनेको भन्ने कुरा त देखिरहनु भएको छ त।
हजुर,
तपाईँहरू देशको चौथो अङ्ग, तपाईँहरूलाई बढी थाहा छ मलाई भन्दा त।
ओ
मलाई त म त नयाँ पोलिटिसियन हो, भर्खर पोलिटिक्समा आइरहेको छु, त्यही पनि म त पार्टीभित्र भिन्न भएर म राज्यको एउटा राज्यको उसभित्र बसेको छु, म त सबैको उपसभामुख हो, मैले त समान व्यवहार सबैलाई गर्नुपर्छ।
हजुर,
तर मैले हेर्ने भनेको सम्माननीय सभामुखज्यूले हेर्ने भनेको कसरी सदन चलाउने। जस्तो अब हिजोको कुरा आयो नि, अब धन्यवाद भन्ने कुराहरू भनेको त कार्य हामी त उसमा त गएको छैन त, कार्यतालिकामा त गएको छैनौँ नि त, धन्यवाद त कार्यतालिकाभित्र पर्दैन पनि नि त होइन।
हो, हजुर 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 हजुर,
अरू अब जस्तो अब विभिन्न छलफलहरूको कुरामा रोक्दै पनि हुन्थ्यो त्यो, किनभने मैले बुझेअनुसार जानेअनुसार र व्यवहारमा केही पनि अब व्यवहार त हुनु त अब तपाईँको संसदीय अभ्यास भनेको चाहिँ नयाँ पनि अभ्यास हुन्छ, नयाँ नजिर पनि बन्छ, तर नयाँ नजिर चाहिँ हामीले नेगेटिभ तरिकाले, नकारात्मक तरिकाले नबनाउँ, किनभने हाम्रो जनताहरू भनेको पढेका पनि छन्, शिक्षित पनि छन्, साग बेच्ने पनि छन्, दुःख गर्ने कोदालो खन्ने पनि छन्। अब त्यस्तै गरेर हाम्रो फरक के अरे हाम्रो जस्तो डिसेबिलिटिजका कुरा छ नि, के अरे उहाँहरूको लागि पनि कति अहिले आन्दोलन भइरहेछ, उहाँहरूले पाउनु भएको छैन, उहाँहरूले पाउनुपर्ने सुविधाहरू, उहाँलाई त्यो किसिमको प्लेटफर्म, एउटा अवसर सरकारले दिनुपर्ने।
हो हो।
त्यतातिर त ती जुन जसको आवाजविहीन छ त्यो त आवाजविहीनै छन् के। त्यस्तै सीमाङ्कृत वर्गको आफ्नै समस्या छ। हाम्रो एउटा संविधान बनेको छ होइन, संविधानले सबैलाई उपलब्ध गरेको अधिकारहरू कुनै पनि कार्यान्वयन भइसकेको छैन, यत्रो वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, हो कि होइन? थुप्रै काम गर्नुपर्ने छ नि त।
अब यो दृश्यलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले, चाहिँ कसरी चाहिँ हामीलाई व्याख्या गर्नुहुन्छ?
होइन, म चाहिँ के भन्छु, मुद्दा कन्टिन्यू लाने हो, आन्दोलन कन्टिन्यू लाने हो, तर कसरी लाने हो, एउटा सकारात्मक तरिकाले लानु पर्यो, बहस गर्नु पर्यो, हो कि होइन? अब तपाईँको हरेक, म चाहिँ के भन्छु भने अब जुन अहिले जुन समस्या छ देशको, अब त्यो कुराहरू पनि हामीले कार्यान्वयन गर्नुपर्छ, किनभने यहाँ मान्छेलाई त आपत परिरहेछ नि। मैले अघि नै भनेँ नि, डढेलो लागेका कुराहरू हिजो अस्ति अब त्यो जुन सुक्खा अब पहिरो जान थाल्छ, हाम्रो बाटो त्यस्तै बनाएको छ, ए डङ्की डङ पहाड भत्काइरहेछ, त्यहाँ चाहिँ अब त्यसमा डोजर लगाइरहेछ, अनि त्यहाँबाट पहिरो गइरहेछ, अनि फेरि बनाउनु कति खर्च छ, अलिकति वैज्ञानिक ढङ्गले जस्तो टनलहरू बनाउने, थुप्रै विकासका कुराहरू, थुप्रै योजनाको कुराहरू, थुप्रै अरू देशबाट सिक्ने अभ्यासहरू के अरे उदाहरणहरू छन्।
हजुर, ओ हो हो, ओ प्रदूषणका कुराहरू। हजुर हजुर।
ती कुराहरूमा हामीले चाहिँ पुरा घनीभूत रूपमा छलफल गर्नु।
तर यहाँले यसो भनिरहँदाखेरि जस्तो कि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताले यही टेबलमा बसेर भन्नुभएको छ, सभामुख उपसभामुखले चाहिँ त्यो निष्पक्षता, त्यो प्रतिनिधि सभा चलाउँदाखेरि निष्पक्ष भएर चलाउनु पर्ने त्यो भूमिका चाहिँ पाएनौँ हामीले भन्नुभएको छ।
कसरी अब मैले त कसरी चलाउने, मैले त सहजीकरण गर्ने सभामुखज्यूलाई होइन।
हजुर हजुर, अह,
अब धेरै जस्तो त म मिटिङमा अब उहाँले चाह्यो भने मलाई बोलाउने हो होइन, उहाँले पर्सनली पनि ठुल्ठुलो शीर्ष नेतासँग मिटिङ गरिरहनु भएको छ।
हजुर,
म त अस्ति गएको शीर्ष नेताको पहिलो मिटिङ गरेँ मैले, तर कार्यव्यवस्था परामर्शको मिटिङमा चाहिँ म गइरहेको हुन्छु होइन।
अँ,
अनि अर्को कुरा मैले व्यक्तिगत रूपमा जस्तो कङ्ग्रेसका मान्यज्यूहरूसँग कुरा गरेको छु होइन, जस्तो अर्जुन नरसिंह मान्यज्यूसँग, डाक्टर चन्द्र भण्डारीहरूसँग, जो बुद्धि विद्वान हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ के।
हजुर, बौद्धिक, हजुर, अह,
अब जस्तो कस्तो भने नेता भनेर सबै पर्फेक्ट हुन्छ, अब मैले पढ्न जाने, म बोल्न जाने भन्दैमा पर्फेक्ट नेता भन्न चाहिँ मिल्दैन। कति बुद्धिजीवीहरू, शीर्ष नेताहरू जसले चाहिँ खारिएर पाकेका हुन्छ नि, कति दुःख झेलेर आएका नेताहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि कुरा सुन्नु पर्यो।
अह, अनुभवी,
अनि मैले अर्को कुरा मैले देखेको अनुभव, म नयाँ राजनीतिज्ञ हो, मैले अनि नयाँ म तरिकाले गरेर चाहिँ म त आफ्नै सिम्पल तरिकाले काम गरिरहेको, बरु अरू देशको के छ सिस्टम के छ भन्ने चाहिँ बुझिराख्ने चाहिँ अलिकति मैले धेवा राखिराख्ने अनि क्रिमिनल जस्टिस सम्बन्धी चाहिँ मैले काम गरिरहेको मान्छे होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि म एकहोरो भए पनि तर समस्यासँग त टाढा थिइनँ नि त। देशको एउटा जुन राज्यको जो एउटा संरचना हो त्यो ठिक भएन भनेरै म पनि आएको, देशमा केही गरौँ भनेर, हो कि होइन?
हो, राजनीतिमा त तपाईँले के गर्नु, कानुन बनाऊ होइन, बनाऊ, हजुर, महिलाका सवालमा केही गरौँ, हजुर।
त्यही त केही गरौँ, कानुन बनाऊँ, बालबालिकाको हेर्नु न नागरिकताको कति, अब यहाँ हेर्नु न, यहाँ हामी एनजिओहरूलाई नै कति दोष दिइरहेको छ यहाँ। जस्तो विदेशीहरूले हाम्रो सिस्टम थाहा पाउँदैन, जस्तो यहाँनिर हामीले एज अ संस्था पनि हाम्रो जस्तो पिए नेपाल, म त्यसको फाउन्डर हो। पिए नेपालले भनेको त्यो अँध्यारो कुनाबाट बच्चालाई जेलबाट निकालेर एउटा सेल्टर दिने हो, त्यसको नागरिकता दिने, त्यसको जम्मै जन्मदर्ता त आमा बाउ हो नि त जिम्मेवारी, आमा बाउ भएको हो नि त। अनि एउटा संस्था भनेको अब तपाईँले अघि बालमल भनिहाल्नुभयो, निकालिदिएँ मैले, उहाँहरू भनेको चाहिँ ओर्फान हो, ओर्फान बच्चालाई ल्याउने अनि उनीहरूको चाहिँ सुरुमै प्रहरीहरूको के अरे मुचुल्का हुन्छ के हुन्छ।
हजुर। ए
हाम्रो भनेको प्रहरी भनेको चाहिँ सरकारी निकाय भनेको चाहिँ जेलर हो, जेल हुन्छ नि। अहिले हामी चाहिँ गाविसबाट चाहिँ के अरे सिफारिसहरू लिएर आएको हुन्छौँ, तर कति आमा बाउको नागरिकतै छैन, जेलमा छन्।
हजुर
अनि नागरिकता नभएको बच्चाहरूको त जन्मदर्ता पनि हुँदैन।
हजुर
त्यो बच्चालाई पनि हामीले अहिले ल्याएर प्रोटेक्सन दिन सकेको छैनौँ। पहिला हामीले ल्याएको निष्पक्ष होइन,
हजुर। यहाँको अनुभव चाहिँ निष्पक्ष रूपमा त्यो भूमिका पाउनु भएको छ कि छैन? यहाँले पनि केही समय त बिताउनु भयो नि।
होइन, यहाँ मैले यहाँ कुरा गर्दैछु तपाईँलाई के भने कति नीति बनाउनु, त्यो नीतिको लागि म आएको हो नि त।
ठिक छ। हो हो हो।
नीति बनाउनु पर्ने कुराहरू छ। बालबालिकाको अझै पनि उहाँहरूले चाहिँ एउटा बच्चाहरू यहाँ जन्मेर रिफ्युजी जस्तो बसिरहेको छ। र हिजोअस्ति मात्रै एउटा नीति के बन्यो भने बाउ पत्ता लागेन भने अथवा बाउ मर्यो भने मात्रै महिलाले चाहिँ अधिकार दिन पाइन्छ। र हाम्रो कतिवटा बच्चा चाहिँ आमाबाट ल्याएको हुनाले, धेरै जस्तो आमाबाट ल्याएको हुनाले आमा जिम्मेवार हुन्छ। आमा पनि छुटिसके, जेलबाट छुटेपछि अर्कोसँग बिहे गरेर गइदिन्छ, अर्कोबाट पनि बनाउन मिलेन त्यो बच्चालाई, यताबाट पनि। र हाम्रो एनजिओको भूमिका भनेको हामीले सेल्टर दिने मात्रै हो। अनि हामीले के दिन्छौँ भने यो बच्चा हामीले यति मितिदेखि यतिदेखि पढाएको हो भनेर दिने, अनि जुन स्कुलमा पढेको हो त्यो स्कुलले दिने हो, त्यो डकुमेन्टबाट हामीले नागरिकताको प्रोसेसमा उनीहरूलाई दिने हो। त्यसपछि उसकै आफ्नो नातेदार, आफ्नै मामा, आफ्नै आमाले बनाउने हो, हो कि होइन भन्नु न। तर दोष आउँछ एनजिओलाई, किन त्यो सरकारको काम हो नि। कुनै पनि बच्चा जन्मिसकेपछि त्यो गाविसको काम हो नि। कतिजना बच्चा आज जन्मियो भनेर घर घरमै गएर डाटा लिएर उनीहरूलाई जन्मदर्ता दिने अधिकार कर्तव्य कसको?
हो, अहिले त पालिकाहरू छन्।
सरकारको। र त्यस्तो नीति बन्नुपर्छ भनेर हामी यहाँ आइरहेको छौँ, बहस गरिरहेछौँ। बल्ल बल्ल एउटा नीति चाहिँ के भन्यो भने आमाले बाउ पत्ता नलाग्दा अथवा मृत्यु भएमा उसले दिने अधिकार भनेको बल्ल आएको छ। र अनि यहाँ अर्को कुरा, यहाँ हिजोअस्ति मात्रै एउटाले चाहिँ फेसबुकमा लेखिरहेको थियो एनजिओले बनाइदिने। एनजिओ कहाँ आधिकारिक मान्छे हो र एनजिओ आदि मलाई प्रश्न गर्नु, यस्ता थुप्रै नीतिहरू बन्नु छ।
हो हो हो, हजुर हजुर।
अनि हामीले त्यो नीति बन्ने ठाउँमा के अरे एउटा नकारात्मक जनतालाई नै आतङ्कित हुने, जनतालाई नै एकदमै त्रास हुने किसिमले। तर मलाई त त्यसरी मैले गर्ने भनेको, मैले भूमिका भनेको मेरो सभामुख नहुँदाखेरि मैले सभा चलाउने हो।
हो, अध्यक्षता गरिदिनुहुन्छ।
मैले सभा चलाउँदाखेरि मैले जम्मैलाई सम्मान व्यवहार गर्छु। एक मिनट बढी दिएको भनेको अस्ति सैद्धान्तिक के अरे सिद्धान्त र प्राथमिकताको विषयमा छलफल हुँदा मैले एकदम विषयवस्तु गम्भीर भनेर एक डेढ मिनट समय हेरेर मैले सबैलाई दिएको छु।
हजुर,
नभए मैले समयलाई चाहिँ म एकदमै भ्यालु राख्ने मान्छे, किनभने उहाँले चाहिँ अब समयमा चाहिँ अरू अरू कुरा गर्ने अनि लास्ट आवरमा चाहिँ उहाँहरूले बढाउँदै गयो भने त अनि त्यो समय भनेको मान्यज्यूहरूले आफ्नो दलसँग फाइट गरेर लिने हो।
समान व्यवहार गर्नु भएको छ तपाईँले।
समय चाहिँ पार्टीको स्ट्रेन्थ अनुसार, नम्बर अनुसार उहाँहरूले समय पाएको हुन्छ अनि त्यो डिभाइड गर्ने हो। अब त्यो डिभाइड गर्दा जस्तो अब महिला मान्यज्यूहरूको पनि गुनासो छ, हामीले चाहिँ दलमा चाहिँ लडाइँ गर्दा पनि हामीले समय राम्रो पाएको छैनौँ अनि जिरोमा चाहिँ बढी जस्तो हामी बोली ल्याएको छौँ भने त्यो सभामुख र उपसभामुखले दिने होइन, त्यो जिरोमा पनि गर्नु दलले दिने हो।
हो हो, आहा, दलहरूले दिनु पर्यो।
अनि यो भाष्य फरक छ। अस्ति नै पनि के भयो भने जस्तो गृहमन्त्रीलाई बोल्न नदिने पनि सभामुखले नदिनु भएको हो र मैले नदिएको होइन नि। म अस्ति फार्मर मार्केटमा गर्दा दुई तिनजना महिलाले घेरेर किन गृहमन्त्रीलाई बोल्न दिनु भएन भन्छ, तर बुझ्दैन त जनता, जम्मै बुझ्ने त छैन नि। तर यो त
हो, त्यही त, भित्र के हुन्छ बताइदिनुहोस् न, बाहिर देखिने दृश्य त छँदैछ।
बाहिर त्यो हाम्रो अधिकारभित्र हामीले प्रतिपक्ष दल उठिसकेपछि, त्यही पनि एकदमै धेरै स्ट्रेन्थ भएको, धेरै नम्बर भएको दल, एकदम मुख्य दल चाहिँ उठिसकेपछि हामीले रोक्नुपर्छ। उहाँहरूले चाहिँ घेर्न गइसक्यो, वाल घेर्न गइसकेपछि
हो, हिजो त दृश्य त आयो नि त होइन?
हामीले त सहजीकरण गर्ने हो। उहाँहरूसँग पहिले सहजीकरण गरेको हुन्छ। शीर्ष नेतासँग सामान्यज्यू गएर मिटिङ गर्नुमा चाहिँ इन्डिभिजुअल एक एकजनासँग उहाँले मिटिङ गर्छ, म नबसे पनि मलाई त थाहा छ नि त, उहाँले सबैसँग त वार्तालाप गर्नुभएको छ, उहाँको काम त्यो हो।
हो, आहा,
हामीले सहजीकरण गर्ने, मिलाएर गर्ने, हामीले जबरजस्ती गर्नु पनि मिल्दैन, हो कि होइन भन्नु न।
हो हो,
अब कुनै अब हाम्रो नेवाली हुन्छ, कहाँ कतिसम्म गर्ने कति। र अनि अर्को कुरा के छ भने हरेक मान्यज्यूहरूलाई चाहिँ विशेष अधिकार दिएको हुन्छ क्या।
ए
हामीले अब जस्तो त्यहाँ त प्रतिपक्षी त अरू पनि त छन् नि त, प्रजातन्त्र पार्टीका पनि हुनुहुन्छ, जस्तो हाम्रो प्रेम सुवाल नेकपा के नेमकिपा पनि हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो अर्को मान्यज्यू हुनुहुन्छ के अरे चित्रबहादुर केसी पनि हुनुहुन्छ, पुरानो दलका नेताहरू।
नेमकिपा, नेपाल मजदुर पार्टी, चित्रबहादुर केसी पनि हुनुहुन्छ होला होइन? हो हो
अहिले नम्बर भलै नम्बर थोरै होला, तर उहाँहरू त अनुभवी नेताहरू हो नि त, हो कि भन्नु त, उहाँहरूको पनि उत्तिकै अस्तित्व हुन्छ।
हो हो
तर हामीले सम्मान्यज्यू सभामुखज्यू र हामीले भनेको अनि एउटा हाम्रो पार्लियामेन्टले चाहिँ हाम्रो सचिव उपसचिव महासचिवले चाहिँ हामीले सहकार्य गर्ने हो, किनभने सबैलाई बोल्ने ऊ दिनुपर्छ, वातावरण दिनुपर्छ।
हजुर हजुर
103मा सबैलाई अधिकार छ सबै मान्यज्यूलाई बोल्ने, होइन?
हजुर हजुर।
एकजनाले मात्रै गर्नु चाहिँ हुँदैन, त्यो चाहिँ अन्याय भएन।
तर कतिपय सांसदहरूले हामीले त्यो दृश्यमा पनि देख्छौँ, हामीले बोल्नै पाएनौँ, बोल्दा बोल्दै काटिदिनु भयो भन्ने खालको त्यो गुनासो पनि छ नि है, तपाईँहरूमाथि आउँछ नि है।
बोल्ने एउटा कुरा होइन, तपाईँले एउटा कुरा भन्नु है त, बोल्दा बोल्दै उहाँलाई टाइम दिएको हुन्छ होइन, रुल फलो गर्नुपर्छ कि पर्दैन? नियमलाई फलो गर्नुपर्छ। मैले सांसदले यसो गरेर माइक्रोफोन बोलेर हेलो भनिसकेपछि मात्रै, सम्मानीय भनिसकेपछि मात्रै मैले घडी स्टार्ट गर्छु। अनि उहाँले अनि त्यहाँबाट जुन पहेँलो बत्ती बालिदिन्छौँ, त्यो पहेँलो बत्ती भनेको 1 मिनट छ है भनेर उहाँलाई पार्टीले जम्मै ब्रिफ गरेको हुन्छ, त्यो थाहा हुन्छ उहाँहरूलाई।
हजुर
अनि 1 मिनटभित्र सकिएपछि, उहाँको टाइम सकिएपछि मैले वार्निङ दिन्छु होइन, अनि 10 सेकेन्ड 20 सेकेन्डसम्म हामीले दिने हो। अब सामान्यज्यूले बढी दिनुहुन्छ होला, उहाँको बेग्लै होला। म चाहिँ समयलाई महत्त्व दिनुपर्छ। यो अहिले जुन हामी लडाइँ गरेर बसिरहेको छौँ त्यो पनि समय वेस्ट भइरहेछ।
हेर्नुहोस् त,
देशले हामीले भत्ता खाएको हुन्छ जनताको, भनेपछि हामीले काम गर्नु परेन होइन?
संसद त चल्न सकिरहेको छैन नि त। हेर्नुहोस् त तपाईँले।
आन्दोलन गर्ने इस्यु उठाउने एक ठाउँमा छ, तर मेरै गोरुको 12 टक्का भनेर चाहिँ जानु चाहिँ कसैले पनि मिल्दैन।
तर यसमा चाहिँ सभामुख र उपसभामुखले जुन प्रकारको भूमिका खेलिदिनु पर्थ्यो संसदीय छानबिन समिति बनाउनको लागि, माहौल बनाइदिनु भएन भन्ने खालको
अनि गरिरहेछौँ त, हामीले बोलाइरहेछौँ। त्यो त सरकारले गर्ने, त्यो पनि भाष्य तपाईँको फरक भयो। त्यो हामीले गर्ने होइन, हामीले गर्ने होइन, त्यो सरकारले गर्ने हो।
त्यो तपाईँहरूप्रति उहाँले इङ्गित गर्नु भएको छ।
त्यो जिम्मेवारी हाम्रो होइन। हामीले सहजीकरण गर्ने हो, पार्लियामेन्ट चलाउने हो, त्यो सरकारको काम हो।
ए
हामीले सरकारले गर्ने हो त्यो काम होइन, त्यो पार्टीकै काम हो, त्यो पार्टीकै काम हो।
तपाईँहरूको दायित्वभित्र पर्दैन।
पार्टी पार्टी मिल्ने हो। शीर्ष नेता बसिराखेको देख्नु भएको छ त तपाईँहरूलाई, हामीलाई भन्दा तपाईँहरूलाई थाहा हुनुहुन्छ, हामीभन्दा तपाईँहरू पहिला गेटमा पुगेर फोटो खिचिरहेको हुन्छ, भिडियो खिचिरहेको हुन्छ, तपाईँहरू चौथो अङ्ग, मैले भन्नै पर्दैन नि, त्यो त हामीलाई भन्दा बढी कसरी आएर, त्यो त भाष्य फरक भएको नि।
हजुर हजुर हजुर। तर किन आरोप लगाए तपाईँहरूप्रति, किन चाहिँ तपाईँहरूको भूमिकाप्रति आपत्ति जनाइरहेका छन्?
हामीले सहजीकरण गर्ने हो। अनि त्यो गर्नुभन्दा अगाडि पनि हामी हाम्रो कार्यव्यवस्था परामर्शको मिटिङ हुनुभन्दा अगाडि पनि शीर्ष नेता, शीर्ष अलिक मुख्य मुख्य दलका प्रमुख सचेतकलाई राखेर हामी कुरा गर्छौँ। सामान्यज्यूले बोलाउनुहुन्छ, म त्यसमा प्रायः गएकै हुन्छु।
हजुर।
त्यही शीर्ष नेताहरूकोमा चाहिँ अस्ति एकपल्ट मात्रै म गएँ प्रायः। तर मलाई के चाहिँ थाहा हुन्छ, सामान्यज्यूले उहाँहरूसँग वार्तालाप गरिराख्नु भएको छ, मिलाउनु पर्यो, यसरी पार्लियामेन्ट चलाउनु पर्यो भन्ने कुरा। अब अहिले त झन् एकदमै महत्त्वपूर्ण विषयमा त्यत्रो कतिवटा कामहरू बिग्रिरहेछ, बनेको छैन, बाटो चाहिँ बन्द भइरहेछ बजेट नभएर, त्यसै गरेर पुल बनेको छैन, बिजोग हुने बेला भइसक्यो, कुनै पनि कामहरू चाहिँ अगाडि बढ्न सकेको छैन नि त बजेट नभए।
हो। नीति तथा कार्यक्रम हताहतरमा आयो, अब बजेट पनि प्रभावित हुने होला।
त्यही त
हेर्नुहोस् त, हामी त महत्त्वपूर्ण चरणमा छौँ नि त यति बेलामा।
त्यो त बजेट पनि प्रभावित हुन्छ। त्यस्तो कुराहरूमा चाहिँ हामीले अलिकति संवेदनशील हुनुपर्छ भन्ने कुरा हो। अब उहाँले उठाउनु भएको एजेन्डा गलत छ भनेको छुइनँ, त्यो पनि एकदमै जनतासँग जोडिएको जेन्युन एजेन्डा हो।
जायज जेन्युन एजेन्डा हो
तर थुप्रै जेन्युन एजेन्डाहरू छ नेपालमा, छैन र?
छन्।
छैन र?
हजुर
बालबालिकाको विषयमा छ, शिक्षाको विषयमा छ, हरेक कुरामा अहिले के अरे भइपरि आउने हरेक कुराहरूमा छ कि छैन भन्नु त? छ नि त। त्यो एउटा भयो।
छ। हजुर।
तर त्यस्तै धेरै जनतासँग जोडिएका समस्याहरू छ नि, त्यसलाई अब एउटा मैले जानेको
यसलाई यो नेपाली काङ्ग्रेसले यो एजेन्डालाई यो प्रतिशोध साधेको जस्तो लाग्छ अथवा होइन, यो जेन्युन हो?
होइन, म त्यतातिर म जाँदिनँ होइन, मैले त त्यो त्यसरी पनि हेर्दिनँ। उहाँहरूको एउटा दायित्व हो, एउटा प्रतिपक्षले गर्नुपर्ने। तर मलाई भन्छ अलिकति त्यो चाहिँ प्रजातान्त्रिक ढङ्गबाट हुनु पर्यो।
ए
एउटा नजिर भन्ने पनि गलत तरिकाले नजिर बन्नुहुन्न भन्ने मात्रै हो, तर त्यो पनि उहाँहरूको कुरा हो। उहाँहरूले पार्टी पार्टी मिलेर कुरा गर्नु पर्यो, शीर्ष नेताहरू बसेर डिस्कस गर्नु।
हजुर। अब निकास चाहिँ के होला त उपसभामुखज्यू?
निकास मैले भन्ने होइन नि, शीर्ष नेताले भन्ने हो नि त। हामीले त सहजीकरण गर्ने हो, पार्लियामेन्ट कसरी चलाउने भन्ने।
उहाँहरू आउनुभयो भने तपाईँहरू बसेर चलाइदिनु मात्रै हो।
अब सरकारले किन नचलाउने? हामी त त्यो चलाउनको लागि त एक्सर्साइज गरिरहेछौँ नि। उहाँहरूसँग शीर्ष नेताहरूसँगै बसिसक्यौँ, प्रधानमन्त्रीसँग बसिसक्यौँ हामीले। अब त्यत्रो अब राष्ट्रपतिले पनि दिए।
के भन्नुहुन्छ त उहाँहरू, प्रतिक्रिया के आएको छ त?
अब उहाँहरूले त अब उहाँहरू अब ठुल्ठुलो अब नेतासँग सल्लाह गर्ने होला नि त, बसिराख्नु पनि भएको छ, हिजो पनि बस्नु भएको देख्दै थिएँ, अस्ति पनि थाहा त हुन्छ नि त हामीलाई पनि।
हजुर हजुर।
अब त्यो मध्ये पनि अब इन्डिभिजुअली सामान्यज्यूले उहाँले आफ्नो तर्फबाट काम गरिरहेछ। अब त्यो चलाउने कुरामा आउनुभयो, तपाईँहरूले देख्ने कुराहरूमा चाहिँ मलाई चाहिँ सबै चलेको छैन भने किन पक्षपात गर्यो भन्ने, किन त उहाँहरू मिल्ने हो नि त त्यो पहिला त, हो कि होइन भन्नु त?
ओ हो हजुर हजुर।
उहाँहरू पार्टी एक के अरे शीर्ष नेताहरू ठुलो पार्टीहरू एक ठाउँमा आएर कुरा गर्ने हो। त्यो त्यो तपाईँहरू निचोड निकाल्नुहोस् त।
तपाईँले दल भनेर त्यो सबै त्यागेर भित्र पस्नु भएको हुन्छ, त्यो छँदै छैन होइन?
त्यही त, हामी त दलको होइन, उहाँहरूको फेरि उहाँहरूलाई हामीले सहजीकरण गर्ने हो। जस्तो प्रतिपक्षी पार्टी चाहिँ जुरुक्क उठेको बेला हामीले त जबरजस्ती चलाउन पनि मिल्दैन, हो कि होइन? भर्सके चाहिँ हामीलाई चाहिँ सबैलाई समान व्यवहार होस्, सबै पार्टीको प्रतिनिधित्व होस् भन्ने। अब अस्ति पनि सबै पार्टीको शीर्ष नेताहरूले बोल्नु हुन्छ कि आफ्नो आफ्नो विषयहरू राख्नुहुन्छ कि भन्न खोजेको थियौँ। र अब त्यसमा चाहिँ अब एकजनाले बोल्ने अर्कोले नबोल्ने भन्ने कुरा आएन, किनभने त्यहाँ अरू पनि त पार्टी त छन् नि त, अरूले पनि त बोल्न त पाउनु पऱ्यो नि त, हो कि होइन?
हजुर। हजुर हजुर।
त्यो हो खासमा चाहिँ मैले जानेको त्यही हो। अब तपाईँको अब कति अब विधेयकहरू थाती बसेको छ, त्यो हामीले गरेर अरू विधेयकहरू इन्ट्रोड्युस गराउनुपर्छ।
हजुर। धेरै विधेयकहरू अलपत्र छन् है, पास गर्नुपर्ने छ।
धेरै विधेयकहरू चाहिँ हामीले सिर्जना गर्नु, उत्पत्ति गर्नुपर्ने छ, किन धेरै समस्या छ नि त। कतिवटा कानुनहरूले चाहिँ, कतिवटा कानुन विधेयक बन्यो भने इम्प्लिमेन्ट भएन भने त्यसलाई फेरि उ गर्नुपर्छ के, रिचेन्ज रिफर्म गर्नु पऱ्यो नि त।
हजुर हजुर।
त्यसलाई चाहिँ संशोधन गरेर होइन, कसरी हुन्छ, के गरेर कस्तो किसिमको चाहिँ बन्ने, कस्तो किसिमको कानुन बन्दा चाहिँ राम्रो हुन्छ देशमा जनतालाई भन्ने कुरा तिर लाग्नु पर्यो।
फेरि पुनः बनाउनु पर्यो। हजुर हजुर।
र अब नेपाल त अब भर्खरै अब त्यो प्रजातन्त्रको चाहिँ त्यो आयो भन्ने मात्रै छ, अभ्यास त छैन हाम्रो। अब अरू अरू अभ्यास, अरू अरू देशको अभ्यासहरू, राम्रो अभ्यासहरू हामीले चाहिँ अहिले चाहिँ हामीले चाहिँ के अरे इन्ट्रोड्युस गराउनु पर्ने, ल्याउनु पर्ने, अरू देशको अभ्यासहरू सिकेर हामीले पनि त्यसमा छलफल गरेर हामीले पनि त्यसको चाहिँ सुरुवात गऱ्यौँ भने हाम्रो पनि देश अगाडि बढ्छ।
यसो देखिने दृश्यहरू त धेरै जनतालाई पनि थाहा छ, धेरै थोरै होइन। भित्र चाहिँ के गर्नुहुन्छ जस्तो कि सांसदहरूलाई चाहिँ अब क्षमता वृद्धि गर्नको लागि?
ए हाम्रो त्यहाँभित्र त अब त्यो पार्लियामेन्ट मात्रै होइन नि त, धेरै त थुप्रै काम छ नि त त्यहाँ।
अह अह
जस्तो अब कार्यपालिकाले आफ्नो मन्त्रालयहरूले आफ्नै काम गरि नै राखेको हुन्छ होइन, जुन छ अब जस्तो अर्को नीति बनाएको छैन भने भइरहेको नीति कामबाट पनि नीति बनिरहेको हुन्छ, कार्यान्वयन भइरहेको जुन बनाइरहेको नीतिलाई मात्रै कार्यान्वयन गर्यो भने पनि राम्रो हो नि त, त्यो पनि भइरहेछ। अनि अर्को कुरा हाम्रो चाहिँ जस्तो पार्लियामेन्टले चाहिँ हाम्रो एक प्रकारको जस्तो समितिहरूले चाहिँ सिंहदरबारभन्दा बाहिर चाहिँ मिटिङ राख्यो भने सामान्यज्यूलाई सोध्नुपर्छ, सामान्य सभामुखज्यूलाई होइन, होटेलहरूमा अथवा कसै दात्रीले, किनभने इन्फ्लुएन्स गर्छ नि त, त्यो चाहिँ गर्नु पाउँदैन, बुझ्नु भएन?
हजुर।
र म यो अहिले मैले यो किन भन्दैछु भने पनि अरू दात्रीले पनि त्यस्तो तरिकाले एउटा नियमलाई मिचेर चाहिँ त्यसरी प्रभाव पार्नु हुँदैन।
ए
र हाम्रो एउटा के चाहिँ हुन्छ, सचिवालयले जस्तो हाम्रो इभेन्ट म्यान सचिव एउटा हुनुहुन्छ, सुदर्शनजी हुनुहुन्छ, हाम्रो सचिव हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो पहिले एग्री भएको हुन्छ।
हजुर।
सामान्य जस्तो क्षमता वृद्धिका कुराहरू, अभिमुखीकरण, के अरे सांसदहरूको क्षमता वृद्धिका के अरे हाम्रो वर्कसपहरू भइरहेको हुन्छ।
सांसदहरूको? ए
त्यसमा म आमा आफू पनि पुस गरिरहेको हुन्छ सुदर्शन सरलाई, लु आज यो गर्नु पऱ्यो। अनि विज्ञ प्राज्ञिकहरू ल्याएर हामीले विभिन्न सब्जेक्टमा, कोही बेला स्वास्थ्यको विषयमा, कोही बेला कानुनको विषयमा, र कोही मानव अधिकारको विषयमा, कोही बेला होइन विभिन्न विषयमा चाहिँ हामीले त्यो गरिरहेछौँ। कोही बेला चाहिँ अब क्लाइमेट चेन्जका विषयमा त्यो भित्रै अब हाम्रो सिङ्गापुरमा आखिर त्यो नदेखिने त्यो भइरहेको हुन्छ, छलफल भइरहेको हुन्छ, समितिको पनि मिटिङहरू भइरहेको हुन्छ क्या।
हो, यो नदेखिने कामहरू कति जनतालाई थाहा छैन नि त। हजुर।
जस्तो अब कोही कोही बेला कोरम नपुगेर नहोला, तर त्यो समितिलाई पनि अब सभामुखले सभामुखज्यूले चाहिँ सामान्यज्यूले चाहिँ सभापतिहरूलाई बोलाएर, समितिका सभापतिज्यूहरूलाई पनि बोलाएर चाहिँ के अरे छलफल गरिराख्नुहुन्छ। अनि अर्को कुरा कोही बेला चाहिँ के हुन्छ भने त्यो सभापति नै कै नाम नदिनु पनि त्यो पनि फेरि दलकै काम हो।
ए
दललाई भन्छौँ अब सभापति छैन, यसमा सभापति ल्याइदिनुहोस् भन्यो, गर्दै गर्नुहुन्न।
टेर्नुहुन्न।
अब होइन, अब त्यो त मैले ब्लेम लगाएँ होइन उहाँहरूलाई, तर उहाँहरूले समयमा दिनु पऱ्यो नि त आफ्नो कसलाई नेता बनाउने, सभापति बनाउने, आफ्नो आफ्नो दलले कसको परेको छ नाम, कुन दलको परेको छ उहाँहरूले दिने हो।
हजुर हजुर। तपाईँहरूलाई पनि मिलाएर लैजान अप्ठ्यारै छ है, गाह्रै छ, चुनौती छ है।
किन अप्ठ्यारो छैन त? अब त्यो अब सभापतिकै नामहरू अहिले हामीले अनाउन्स गर्न पाएको छैन, सभापतिहरू चेन्ज भएको छ अहिले, कोही मन्त्री हुनुभयो, प्रमुख सचेतक पनि चेन्ज भएको छ, उहाँहरूको नाम अनाउन्स गर्न पाएको छैन, त्यो पनि त्यहीँबाट चाहिँ हामीले गर्ने हो।
चारैतिर फर्किएका सांसदहरू हुन्छन्।
अब हिजो सम्मान्य राष्ट्रपतिज्यूको हामीले धन्यवाद नदिँदाखेरि ओन हुँदैन के। अनि हाम्रो चाहिँ एउटा के चाहिँ राखेको छ भने हामीले के अरे सदनबाट भन्न नपायो भने चिठीबाट एउटा कार्ड बनाएर चाहिँ हिजो पठाइदिइसक्यो हामीले, लिखितमा पठाइसक्यो।
ए अँ पठाइसक्नुभयो धन्यवाद कार्ड।
तर त्यो चाहिँ वास्तवमा हामीले त्यो गर्नुपर्ने फर्मल लिने एउटा रेकर्ड हुन्थ्यो नि त इतिहासमा, त्यो पनि भएन, हो कि होइन भन्नु न?
हो, हिजो त भद्रगोल भने अब हतार हतार त बन्दै गर्दै अवरुद्ध गर्दै थियो संसदले।
अनि त्यही त, त्यस्तोहरू हुन्छ। तर
अब 3 गते, जेठ 3 गते बोलाउँछ होइन संसद, फेरि चढ्छ नि होइन प्रतिनिधि सभा।
अब चलाउने कोसिस गर्ने, अब त्यस अगाडि हाम्रो अब शीर्ष नेताहरूले अब कुन पोइन्टमा आउनुहुन्छ, अब उहाँहरूले के गर्ने भन्ने कुराहरू अब उहाँहरूकै छलफल हो। वास्तवमा अब जस्तो मलाई चाहिँ मेरो ओपिनियनमा चाहिँ सबै सहकारीको चाहिँ के अरे ऊ हुनु पर्यो, इन्भेस्टिगेसन हुनु पर्यो। एउटाको मात्रै होइन कि सबै को को इन्भल्भ छन्, को कोले सहकारी चलाएको छ, को कसको चाहिँ ऊ छ, त्यो जम्मै हुनुपर्छ जस्तो लाग्छ मेरो ओपिनियनमा। किनभने सहकारीको चाहिँ, किनभने अर्को गेम पनि हुनसक्छ है सहकारीमा।
हो, त्यो त हो।
सहकारी भनेको एउटा समाजवादको चाहिँ एउटा उदाहरण हो। साना साना मझौला साना साना व्यक्तिहरूले अब मकै पोलेर ल्याएको, एकदम सामान्य काम गरेर ल्याएको पैसा जोगिने, अब त्यो गर्दाखेरि ब्याङ्कलाई अलिकति घाटा छ सहकारी बढी हुँदाखेरि। किनभने ब्याङ्कले पनि एकपल्ट चाहिँ एक रुपियाँ पनि नलिकन ब्याङ्कमा खाता खोल्न दिने पनि भनिरहेको थियो।
हो हो,
किन जति मान्छे ब्याङ्कमा गयो त्यति नै ब्याङ्कलाई फाइदा हुने हो, हो कि होइन, कलेक्सन भयो।
हजुर, हो हो हो,
अब सहकारीको चाहिँ त्यो अब सहकारी त घर घरमै गएर उठाउँछ, सहज गरिदिन्छ मान्छेलाई, ब्याङ्कसम्म जानु परेन, टाइम वेस्ट भएन, त्यो गर्दा त ब्याङ्कलाई पनि।
हजुर।
अब यहाँ त सबैको चाल खेल त हुनसक्छ नि।
अब हाम्रो विकल्पको बाटो, हजुर, ठिक छ।
यहाँ हेर्नु है, मैले अहिले मलाई लागेको कुरा भन्दैछु है, यहाँ त सबैको चलखेल छ नि त। यहाँ त राजनीतिज्ञको मात्र नभएर बा ठुल्ठुला ब्याङ्कका पनि छन्।
सबैको चलखेल हुनसक्छ, सेटिङ हुनसक्छ, सहकारी डुबा
चलखेल सलखेल होइन, यो भन्ने त हो, तपाईँले सोधिहाल्नु भयो, मैले भनिदिएँ। तर अब कस्तो भने यो सहकारी इटसेल्फ नराम्रो होइन। जस्तो अब माइक्रो क्रेडिट भनेछ नि, यो के अरे लघुवित्तको, त्यो भनेको त एउटा सैद्धान्तिक रूपमा आएको कुरा हो।
लघुवित्तहरूका कुराहरू, हजुर,
अवार्ड नोबल प्राइज पनि पाएको छ हाम्रो त्यो मोहम्मद युनुसले पाएको छ।
हो,
उसले त्योभन्दा अगाडि अशोका फेलो पाएको, एकदमै सोसल एन्टरप्रेनर अवार्ड त्यही भिजनमा, अनि पछि नोबल प्राइज पाउनुभयो।
हजुर,
मैले प्रिजन रिफर्ममा त्यही अवार्ड पाएको हो 2005मा। महावीर दाईले त्यही अवार्ड पाउनुभएको के अरे वायरलेसमा।
हजुर हजुर।
भनेपछि हाम्रो त्यो इनोभेसन हो, एउटा धेरै मान्छेले जिन्दगीभर सिकेर, कैयौँ वर्ष सिकेर प्र्याक्टिस गरेर त्योलाई चाहिँ यसरी चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ आएको कुरा हो। र त्यसले गर्दाखेरि कैयौँ गरिबहरूको घर बनेको छ। लघुवित्तबाट कति मान्छेहरूले चाहिँ अलिअलि बटुलेर अनि उनीहरूले पाएको थोरै लोनबाट उनीहरूले बिजनेस स्टार्ट गरेर अहिले मान्छे लखपति बचत गरेको।
थोरै थोरै बचत गर्नुभयो के उहाँहरूले बिचरा केही हुन्छ भनेर।
हजुर। अब त्यसलाई नियम बनाउनु पर्यो। अब यो हुन नदिने अथवा उहाँहरूको पाउनु पर्यो नि त, उहाँहरूले त त्यो कसरी पाउने बनाउने सबै।
पैसा त फिर्ता हुनुपर्छ, त्यो त सरकारले राज्यले गरिदिनु पर्यो।
अनि अब सबैतिर इन्भेस्ट, त्यो एउटा ठाउँमा मात्रै भङ परेको छैन, सबैतिर भङ परेको छ, सबैतिर खोज्नु पर्यो भन्छु म चाहिँ।
छैन छैन, हो, यसलाई झन् चनाखो हुनु पर्यो, सबै मिल्नु पर्यो।
नियम पनि बनाउनु पर्यो, यसो गर्नुहुन्न भनेर पनि बनाउनु पर्यो।
हजुर,
यदि ऊ त्यो तरलतामा अलिकति माथि उठाएर जाने हो भने, जस्तो अब कतिवटा सहकारीहरू ब्याङ्क हुनुभएको छ, हो कि होइन भन्नु त?
हो, हजुर हजुर।
अब त्यो गर्ने हो भने पनि त्यसमा पनि लचकता हुनु पर्यो, अथवा यतिसम्म लान पाउने यतिसम्म लान नपाउने, अब नियमहरू चाहिँ परिमार्जित हुनु पर्यो।
कानुन, नियम, अनुगमन, नियन्त्रण सबै कुरा हुनु पर्यो।
तर पहिला चाहिँ थिएन। अब जस्तो कानुन एकतिर बोलिरहेछ, एकतिर काम भइरहेको थियो, त्यो व्यवहारमा चाहिँ एकतिर भइरहेको थियो र धेरैले नै त्यसरी लिएका छन्, मैले जानेको है।
हजुर, सहकारी आजको आवश्यकता हो कि होइन?
मैले एउटा सत्य किन होइन हुनुपर्छ त्यही त। अब सहकारी नै मास्ने गरेर चाहिँ जानु भएन भन्छु म चाहिँ। सहकारी आजको आवश्यकता हो। सहकारीमा जसले चाहिँ जुन जुन जनताले चाहिँ पैसा लगाउनु भएको छ उहाँहरूले पाउनु पर्यो, यो सरकारले ओन गर्नु पर्यो यो जिम्मेवारी पनि भन्छु म त।
अब यो जस्तो कि हिजोको नीति तथा कार्यक्रम आयो नि, यो कार्यक्रमले जनताको जीवन स्तर उकास्ने खालको कार्यक्रम आएका धेरै कुरा त आएका छन्।
हजुर
महिलाका हिंसाका कुराहरू, प्रधानमन्त्री आत्मनिर्भर छोरी कार्यक्रम पनि आइएको छ होइन, धेरै कुराहरू महिलाको सवालमा, बालबालिकाको शिक्षा सवालमा पनि आएको छ।
हजुर।
यसलाई कसरी चाहिँ
त्यो त्यसमा पनि अब जस्तो त्यसरी आउँदाखेरि चाहिँ अलिकति महिलाहरूले चाहिँ महिलाहरूको चाहिँ लाई चाहिँ अलिकति एटेन्सन पुग्छ कि भनेर पनि हो। एकदम राम्रो हो त्यो प्रोग्राम, नराम्रो होइन। त्यसलाई उडाउने काम पनि भएको छन्।
धेरै हाँस्नु भयो थियो राष्ट्रपतिले भन्दा भन्दा धेरै खैला बैला पनि भएको थियो त्यति बेला।
ए होइन, त्यो त त्यो कस्तो भने अब त्यो शब्द लेख्दाखेरि अलिकति त्यो टेक्निकली यस्तो भइदियो हुन्थ्यो, अथवा प्रधानमन्त्री नेपाली छोरी प्रोग्राम भनिदिएको भए बरु हुन्थ्यो। अब छोरी भन्दाखेरि चाहिँ भनेपछि प्रधानमन्त्रीको छोरी भने जस्तो त सुन्यो।
प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भन्ने घोषणा गर्नुभयो। योभन्दा अगाडि अब राष्ट्रपतिका उपमेयर, मेयर होइन, त्यो कार्यक्रम आए तर कति सफल भयो भन्ने कुरा पनि हुनसक्छ
हजुर, सफल भयो नि त, त्यसरी हेर्नुपर्छ, नेगेटिभ होइन क्या, त्यसलाई पोजिटिभली सकारात्मक तरिकाले हेर्नुपर्छ।
होइन। पोजिटिभ रूपमै जाउँ, जस्तो कि अब विशेष गरी यो सरकार
त्यो हिजो हाँसेको चाहिँ त्यसरी उहाँहरूले व्याख्या गर्नुभएको हो त्यो टर्नलाई। तर अब मलाई चाहिँ लाग्छ प्रधानमन्त्री नेपाली छोरी प्रोग्राम भने पनि भइहाल्थ्यो नि, के अरे
सबैलाई उठाउने खालकै कार्यक्रम आएको छ।
हजुर त्यही त, त्यो भयो भने यो नेपालको प्रोग्राम है भन्ने भयो, नेपालको प्रधानमन्त्री भन्ने पनि भयो होइन, हो कि भन।
कार्यक्रमहरू जति पनि ल्यायो नि सरकारले, हजुर, प्रधानमन्त्रीका छोरीहरू भए सबै महिला दिदीबहिनीहरू।
त्यो ट्याक्कै कोही कोही बेला चाहिँ अर्को देशको चाहिँ कपी गर्नुहुन्न क्या, हाम्रो चाहिँ बानी के नराम्रो छ भने अर्को देशको प्रोग्रामको छ्याट्टै ट्रान्सलेट गरिदिन्छ क्या, त्यसरी चाहिँ गर्नु भएन।
हामीले कुनै पनि देशको नियम कानुनलाई हामीले अभ्यास गर्दाखेरि ठ्याक्कै त्यही शब्द नराख्ने, अलिकति भए पनि आफ्नो मौलिकता यो मेरो है भनेर ओन चाहिँ गर्नुपर्छ।
नेचुरल चाहिँ छैन यो कार्यक्रम, नेचुरल यो अलिक कृत्रिम भयो।
होइन, मैले प्रोग्राम नराम्रो भने होइन, प्रधानमन्त्री नेपाली छोरी प्रोग्राम भनेको भए मान्छेले गिज्याउँदैन थियो होइन। अब प्रधानमन्त्री छोरी आत्मनिर्भर प्रोग्राम भनेपछि उहाँहरूलाई खिल्ली उडाउनु भयो, तर त्यो प्रोग्राम त्यो त त्यो अर्थ त्यसरी लाग्ला, तर प्रोग्राम त छोरीहरूको लागि आएको हो नि त, नेपाली छोरीहरूको लागि आएको हो नि त।
हजुर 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 हजुर
त्यही त कुनै कुनै कुराहरू चाहिँ कस्तो भने ट्रान्सलेट गर्दाखेरि आफ्नो मौलिकता हुनु पर्यो। अरू प्रोग्राममा अब जस्तो के भनेको छ अर्को भाषामा होइन, ठ्याक्कै त्यस्तै चाहिँ गर्नुहुन्न।
हजुर
जस्तो अब श्रीमान भन्छ नि हामीले न्यायाधीशहरूलाई, अनि अर्को इङ्ग्लिसमा ट्रान्सलेट गरेको हस्बेन्ड भनेर ट्रान्सलेट गर्यो अरे के, हस्बेन्ड त होइन नि त, नेपालीहरूको श्रीमान हो, अनि उहाँले चाहिँ हस्बेन्ड भनेर भने जस्तो चाहिँ नगरौँ, आफ्नो मौलिकता आफ्नो वर्ड राख्नु पर्यो भनेको के, त्यही समसामयिक वर्ड।
हजुर ओहो ओ हो हो हजुर। भनेपछि हिजो आएको नीति तथा कार्यक्रमले हामीलाई टेवा पुर्याउँछ जनजीविकाको सबलमा।
किन बच्चा महिला छोरीहरूलाई अलिकति टेवा पुऱ्याउँछ, किनभने छोरीहरूको अझै पनि हामी जेसुकै भने पनि महिलाहरू पछि नै छन्। अनि जति नै एक दुईवटा अब्सटेकलहरू एक दुईजना महिलाले गल्ती गर्यो भने त्यो कुरालाई ल्याएर चाहिँ गर्छन्। अब यो ती तपाईँको अब अर्को डिभोर्सको कुरामा पनि अहिले के भनेको छ भने महिलाहरू उच्छृङ्खला भएर महिलाहरू चाहिँ एकदमै बढी जान्ने भएर चाहिँ यो डिभोर्स बढेको छ, यो पारपाचुके बढेको छ, यो राम्रो होइन भन्छ। तर कति ठाउँमा कतिजना महिलाले नराम्रो गरेका हुन्लान्, हो कि होइन, तर कतिजना महिला पीडामा छन् होइन।
हो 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 एकदम एकदम।
अनि म त कस्तो भने त्यो पीडामा दिनरात उनीहरू झगडा गरेर एउटा बच्चाको मानसिकतामा, साइकोलोजीमा, मनोविज्ञानमा असर पार्नुभन्दा उनीहरू छुटेर बसेको राम्रो हो।
कतिपय महिला आज पनि सङ्घर्ष गरेकी छिन्।
उनीहरू अर्को बिहे गर्न पनि पाउनु पर्यो महिलाहरूले, हो कि होइन?
हजुर हजुर।
त्यो दिनरात अब एकअर्कालाई सँग गरेर बस्नुभन्दा छुटेर बसेको राम्रो हो। अब अर्काको कुरा हामीले व्याख्या गरेर हुन्छ, अर्कोको घरभित्र के भइरहेछ भन्ने कुरा हामीले व्याख्या गरेर हुन्छ, हिंसाका कुराहरू हो कि होइन नि।
हिंसाका कुराहरू पनि नियन्त्रण गर्ने कुराहरू पनि छन्। महिला सशक्तिको कुराहरू।
अनि हामी my बडी my right भन्छौँ नि, मलाई मन परेन भने म त मैले भने म पनि डिभोर्स भएको पार्पा भनौँ, म छुटेर बसेको, हाम्रो त त्यस्तो पनि भएन, हाम्रो त मगरहरू टिका टालो लाउँथ्यो होइन।
हजुर। हो हो हो।
अब उहाँसँग मेरो मन नमिलेपछि who dare to touch me भनेको मान्छे मै हो, who dare to touch me भनेको ऊ अरूसँग हिँडेर अनि मलाई टच गर्न आउने भनेको त मलाई मन परेन, किन मेरो बडीले उसलाई एक्सेप्ट गर्यो भने I don't want to accept that, हो कि होइन?
हजुर हजुर। हो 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 हजुर।
मेरो बडीले एक्सेप्ट गर्नु पऱ्यो नि त,
यसलाई चाहिँ अराजकता उच्छृङ्खल लिनु भएन, एउटा राइट अधिकारका।
भएन नि। मान्छेको त मान्छेको राइटको कुरा हो नि, मान्छेको बडीको राइटको कुरा हो।
हो हो हो
मैले चाहिँ आफूलाई चाहिँ मलाई अब ऊ चाहिँ मसँग चाहिँ इमान्दारी छैन, ऊ बाहिर बाहिर हिँडिरहेछ भने म उसँग किन बस्ने त, हो कि होइन?
हो हो हो
त्यो चाहिँ कतिजना महिलालाई भएका छन् र कतिजना पुरुषलाई पनि भएको छ। र मैले अहिले कतिजना महिलालाई पनि तपाईँहरू त्यो कसैले झुलाउँछ के, पुरुषहरूले अब अर्को केटी मन परायो होला, दिने नि, डिभोर्स गर्दै छुटेर बस्ने नि, बच्चालाई दुवैजनाले जिम्मेवारी लिनु पर्यो, हो कि होइन भन्नु त?
हजुर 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 हजुर।
पुरुषको मात्रै होइन महिलाको नि।
तर सकेसम्म परिवार मिलेर बसेको राम्रो हुन्छ, समझदारी।
त्यो त एकदमै सुपर राम्रो नि, तर सबैको त्यस्तो हुँदैन नि।
हजुर।
हेर्नुहोस् कतिजनाको वैवाहिक सम्बन्धहरू तपाईँ प्रेम भए पनि एकदमै ब्लाइन्डली प्रेम भएको हुन्छ, अनि त्यो इमोसनमा एउटा नयाँ जोस, एउटा भनौँ न टिनेजमा उनीहरूले डिसिजन गर्छ।
हजुर। हो। हजुर। यस्तो ठिक छ। हामीले म नीतिले महिलाहरूलाई कतिको एउटा हेरेको छ?
त्यही त अब जस्तो कुनै पनि नीति बनाउँदाखेरि पनि महिला नै बिग्रेको भन्छन्, त्यो एकदमै त्यो डिग्निटी उन्छ चाहिँ अगेन्स्ट the dignity है, महिलाको स्वाभिमान र सम्मानप्रति चाहिँ खेलबाड गरेको, त्यसमा चाहिँ कानुन लाग्नुपर्छ भन्छु म। र कतिजना पुरुषलाई पनि अब जस्तो झन् विशेष गरी युथहरूलाई मैले अन्डर प्रिभिलेज जस्तो जुबिनाल ओफेन्डरमा कति घटनाहरू घटेका छन् नि, ती युथहरूको के छ भने एकपल्ट फौजदारी मुद्दा लागिसकेपछि उसले न सरकारी जागिर खान पाउँछ न उसले पोलिटिकल राइट पाउँछ, त्यो कुरा पनि रिफर्म हुनुपर्छ। अनि उसको आउटब्रस हुँदैन त, उसलाई फ्रस्ट्रेसन हुँदैन न, उसले पाउँदै पाउँदैन भनेपछि त ऊ जिन्दगीभरि ऊ क्राइम गरेर बस्छ।
हजुर।
त्यसले गर्दा धेरै नीति नियम बनाउनुपर्छ, अरू देशको अभ्यासहरू हेर्नुपर्छ, हामीले युवालाई अझै प्रायोरिटी दिनुपर्छ, युवाहरूलाई उनीहरूलाई रिफर्म हुने, कसरी एउटा गुड सिटिजन बनाएर चाहिँ जेलबाट ल्याउने धेरै कुराहरू मिलाउनु पर्नेछ के, यति इजी छैन। जस्तो अब हामीले बाहिरको देशको मान्छेहरू बाहिर गएर अरू देशमा बस्दैन नि, किनभने अरू देशमा जाँदा उनीहरूले पुरै भिसा तिर्नुपर्छ धेरै, जस्तो कमाइ अब रमाइलो गर्न पैसा हुने मान्छेहरू अरू देशमा गएर उनीहरूलाई आनन्द जो एउटा हुन्छ नि विद्वान जस्तो शान्त वातावरणमा बस्ने होइन, त्यस्तो ठाउँमा चाहिँ आएर बस्छन् विदेशीहरू, उनीहरूको पैसा पनि छ।
हजुर हजुर हजुर
तर कति विषय विदेशीहरू त यहाँ बस्दैन नि त, यतातिर आएर ढुक्कै बस्दैन, एक दुईजना हुन्छ, तर नेपालीहरू सबै बाहिर जान्छन् किन भन्दाखेरि हामीले उनीहरूलाई हुने जस्तो बाहिर यहीँ बस्ने वातावरणै बनाएको छैन।
हजुर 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 हजुर। अहिले पनि अब त्यो नीति तथा कार्यक्रम आयो, धेरै जनता त उत्साहित हुनुपर्ने, सरकारले जनताको लागि ल्याएको कार्यक्रम हो नि त।
हो त, हो नि,
तर जनतामा कुनै उत्साह हामीले पाएनौँ के
उत्साह हुने खालको काम हुनु पर्यो, अब नीति बन्न पर्यो होइन, त्यसरी नै लागू हुनु पर्यो। पहिला पनि राम्रा राम्रा कुराहरू आएका थिए, अनि त्यो इम्प्लिमेन्ट भयो कि भएन त्यसलाई पनि हामीले रिचेक गर्नु पर्यो, त्यसलाई चाहिँ हामीले होइन मूल्याङ्कन रिमूल्याङ्कन गर्नु पर्यो होइन, हो कि होइन भन्नु त, त्यो हो।
आएकै थिए, हेर्नुहोस् त। हजुर हजुर।
अनि अर्को कुरा हामीले जुन स्वरोजगारका युवाहरूलाई स्वरोजगार भनेका छौँ, अहिले अलिकति पढेलेखा मास्टर डिग्री गर्नेहरूलाई चाहिँ एउटा भोलिन्टरी सर्भिस गर्ने, उनीहरूलाई चाहिँ अलाउन्स दिएर चाहिँ काममा लगाउने, त्यत्तिकै
ओ लगानीका कुराहरू हुन्छन् होइन?
हौ त्यस्तोहरूमा लगानी गर्नु पर्यो। र हाम्रा युवाहरूलाई, हाम्रा नेपालीहरूलाई यहाँ हामीलाई त वास्तवमा यत्रो वास्तवमा नि सबैजना मिलेर यहाँ काम गर्ने हो भने हामी सुखले बस्छौँ कि। बाहिर बस्ने मान्छेहरू लोनमा डुबिरहेछ, जस्तो विदेशतिर अब राम्रो घर राम्रो गाडी देख्ला तर ऋण तिरिरहनुपर्छ, हाम्रो त्यस्तो त छैन नि त, हो कि होइन भन्नु त?
हो एकदमै।
हामी त धेरै टाढा छौँ। म जहिले पनि एउटा उदाहरण, हाम्रो उदाहरणको त्यही त, यहाँ एकछिन 2 घन्टा काम गऱ्यो भने मजाले छ्याक टर्छ के, आनन्दले हाँसेर बस्छन्।
18-19 घन्टा काम पनि गर्नु परेको छैन हामीले। ओहो
यहाँका सबैभन्दा ब्युटी के भने हाम्रो हिमाल पहाड पर्वत खोला नालाभन्दा पनि ब्युटी पिपल हो।
हजुर।
यहाँ मान्छे भारी बोकेर दिनरात खर्च गरेर के अरे खटेर अनि बेलुका आनन्दले दुई गाँस खाएर आनन्दले हाँसेर बस्छन्। त्यहाँ अरू देशमा हाँस्ने फुर्सद हुँदैन, बोल्ने फुर्सद हुँदैन।
अह त्यहाँ एउटा सिस्टम हुन्छ, सिस्टममा चल्नुपर्छ, मेसिन जस्तो मान्छे।
तपाईँको अब मैले अब हिजो अस्ति नै अब मैले अब जस्तो यो उसको न्युज हेरिरहेको थिएँ संसदकै, त्यहाँ 80 करोडलाई चाहिँ पाल्नुपर्छ अरे इन्डियाले, हाम्रोलाई त पाल्नु परेछ नि सरकारले।
हजुर। हजुर।
जस्तो जो शारीरिक रूपमा सक्नुहुन्न होइन, अब उहाँहरूलाई चाहिँ उहाँहरूको लागि पनि राम्रो व्यवस्था छैन अहिलेसम्म सरकारले गरेको, थोरै अलाउन्स दिएको छ।
छैन, शिक्षा स्वास्थ्य रोजगार हेर्नुहोस् त।
ज्येष्ठ नागरिकलाई पनि त्यो 5,000 दिएर के गर्ने?
अब त्यो जेलरकै बच्चाकै कुरा गरौँ न, तपाईँ त नीति नै बनाउँछु भन्नुभएको छ।
जेलकै बच्चालाई 35 रुपियाँ दिन्छ दिनको, कति हो र 35 रुपियाँ दिन्छ।
हजुर।
अहिलेसम्म राम्रो कानुन बने पनि इम्प्लिमेन्ट भएको छैन। जो जसले चाहिँ काम गरिरहेको छ त्यसलाई कलाबोरेसन गरेर चाहिँ अलिकति इन्भेस्ट गऱ्यो भने झन् सहज हुन्छ, हो कि होइन? हाम्रो बच्चाहरूलाई चाहिँ अब विदेशमुखी हुँदैन, किनभने हाम्रो बच्चाहरूलाई हामीले कसरी ग्रुम गरी आउँछ, एउटाले आउँछ स्पोन्सर गर्छ, I sponsor this child भन्छ, उसले त्यही बच्चालाई क्रेडिट लिन खोज्छ नि, उसको अनुसारले गर्नुपर्छ।
हजुर।
भनेपछि त
अहिले कतिजना बच्चा छन् तपाईँसँग?
हामीले एजुकेसन प्रोग्राममा डे केयर अनि एजुकेसन स्कुल पनि चलाइरहेछौँ।
हजुर।
त्यो गरेर अनि छोरी प्रोग्राम हाम्रो पनि छ है, फेरि छोरी प्रोग्राम चाहिँ हाम्रो चाहिँ जी प्रोग्राम छ, girls education, girls empower through education भनेर हामीले चलाएको छौँ, छोरी शिक्षा भनेर चलाएको छौँ।
ए ए हजुर हजुर।
त्यो चाहिँ धेरै वर्ष अगाडिदेखि नै भनेको।
कति वर्षदेखि कति वर्षका बच्चाहरू छन्?
त्यो चाहिँ किन भनेको भने कस्तो भने जेलमा बच्चाहरू अब हामीले रेस्क्यु गर्न गयो, कुनै कम्युनिटीमा काम गर्न गयो भने खालि छोरालाई पढाइदिनु भन्छ क्या। अनि हामीले चाहिँ छोरी नै प्रोग्राम लाग्यो, यो चाहिँ छोरीलाई मात्रै सिट भनेर हामीले कोटा राखेर अहिले 100 जना छोरीहरूलाई हामीले नेपालभरि हेरिरहेछौँ।
ए नेपालभरि नै।
हजुर, त्यहाँ सिङ्गल आमा पनि हुन्छ, त्यो चाहिँ क्राइम नहोस् भनेर क्राइम प्रिभेन्सनको प्रोग्राम हो।
हजुर
कुनै चाहिँ अब जस्तो बाउ जेलमा छ, आमा गाउँमा छ, तर अब निड त छ नि बिचरा, अब कमाउने मान्छे चाहिँ जेलमा गएपछि त म आमालाई त गाह्रो हुन्छ।
हजुर।
हौ त्यसरी चाहिँ पिए नेपालले गरिरहेछ, छोरी शिक्षा भनेर हामीले चलाइरहेछौँ।
हजुर।
कतिजनाले अहिले नर्सिङ पढिरहेछ, धेरै राम्रो भइरहेछ। अलिकति सहयोग गर्दा पनि उनीहरूलाई होममा ल्याउनु भएन नि त, सबैलाई हामी होममा ल्याउँदैनौँ।
उपलब्धि धेरै गर्नु भएको छ है।
हामीले 200 जना चाहिँ हाम्रो कोटा छ होमको लागि, 15वटा चिल्ड्रन होम छ, त्यसमा घरको साइज अनुसार नम्बर राखेको छ। जहाँ ठुलो होम छ त्यहाँ चाहिँ अलिक धेरै छ, अनि सानो होम भएकोलाई सानै एउटा, जस्तो अब कुनै चाहिँ अब एक तले घरमा मात्रै छ, त्यसमा चाहिँ 10 जनाभन्दा बढी राखेको छैनौँ। अब दुई तले घर छ भने 18 जनासम्म राखेको छौँ। त्यस्तो गरेर चलाएको छौँ।
जस्तो सल्यानमा अस्ति मात्र एउटा घटना घटेको छ, श्रीमानले श्रीमतीलाई पनि मार्नुभयो अनि आफू पनि आत्महत्या गरेर मर्नु भएको छ होइन। 5वटा बच्चा छ, 13 दिनको एउटा शिशु छ, अनि त्यसपछि 2 वर्ष 4 वर्ष।
सल्यानको कि रुकुमको हो?
सल्यानकै हो यो घटना, सल्यानकै। अहिले त्यहाँ प्रहरी यो लगभग एक हप्ता जति पुग्न लाग्यो होला घटना चाहिँ।
कहिलेको भन्नुभयो त? ए, हामीले त्यो रुकुमको चाहिँ ल्यायौँ, श्रीमानले नै मार्यो, श्रीमानले मारेर 4 जना भएको, 3 जना छोरी 1 जना छोरा भएको चाहिँ हामीले हुर्काइरहेछौँ।
ए हजुर, 5जना बच्चा छन्, 5जना बच्चा। हजुर। 13 दिनको शिशु भएको हो कि होइन? हो, 13 दिनको शिशु।
13 दिनको चाहिँ होइन, होइन त्यो अलिक अगाडिको, यो भर्खरको भनेपछि यो भर्खर रहेछ।
ए हजुर हजुर
अब त्यो उहाँहरूले हामीलाई निवेदन दिनुपर्छ, उहाँहरूको गाविसबाट पनि हामीले त्यो कागज बिना हामीले ल्याउनु
हजुर। कति यस्ता बेवारिसे बच्चाहरूलाई तपाईँहरूले त पालन पोषण गर्नुहुन्छ नि?
होइन, हामीले त्यो गर्छौँ, हामीले त्यो गर्छौँ। बुवा अब जेलमा छ भने, अब अर्को आमा छैन भने हामीले त्यो हाम्रो निडभित्र पर्ने बच्चा हो।
हजुर
तर अब कस्तो भने त्यहाँ गाविसले चाहिँ निवेदन दिनु पर्यो, जेलरहरूले पनि हामीलाई सिफारिस दिनु पर्यो।
हजुर हजुर
त्यसरी एउटा सिस्टममा भयो भने भोलि उसको नागरिकताको लागि सहज हुन्छ, यो बच्चा कहाँबाट आएको, डकुमेन्टेसनको लागि सहज हुन्छ।
हजुर।
त्यसले गर्दा हामीले त्यसरी गर्छौँ।
यस्तो बच्चाहरूको पौष्टिक।
जस्तो मैले भनिदिन सक्छु, मैले आफूले, म त अब त्यहाँ छुइनँ, भोलिन्टियर त छु, भन्दिनँ अब यस्तो छ भने ल्याउनु भनेर भन्न हुन्छ।
हजुर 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 हजुर।
त्यो एउटा व्यवहारिक कुराहरू गर्नलाई त भइरहेछ।
हजुर हजुर। यस्तो बच्चाहरूको पोषणीय खानेकुराको पनि कुराहरू आउँछन्, पाउनु भएको छ बच्चाहरूले?
अब त्यहाँ जेलभित्र त 35 रुपियाँले के पाउँछ त पोषणयुक्त? हौ त्यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो, त्यसमा इन्भेस्टमेन्ट हुनु पऱ्यो होइन।
हो। मैले कुरा किन उठाएको भए
अब जस्तो अब हामीले त अब अहिले त अब त्यो इन्डिभिजुअल त्यो पिए नेपाल जस्तो मैले पहिलाको जुन मैले फाउन्ड गरेको अर्गनाइजेसनमा त अब इन्डिभिजुअल डोनरहरूबाट कोही डाइरेक्ट डोनरहरूबाट हामीले उ गरिरहेका छौँ। गाह्रो नै छ नि, च्यालेन्जिङ छ। अथवा गभर्मेन्टले कोलाबोरेसन गर्यो भने त त्यो त गभर्मेन्टको हो नि त,
तपाईँहरूले सपोर्ट पाउनु भएको छ कि छैन सरकारबाट, राज्यबाट?
छैन। अब त्यहाँ उतातिर चाहिँ छैन छैन, हामीलाई त्यसरी दिएको छैन।
यति लामो समय भयो नि त तपाईँले यो संस्था चलाउनु।
तर उहाँ चाहिँ झापामा चाहिँ के भएको छ भने झापामा चाहिँ हामीले मैले जुन स्कुल खोलेँ जहाँ चाहिँ सिन्काले कोरेर त्यहाँ चाहिँ बुवाले दिएको जमिन मैले डोनेट गरिदिएँ। अहिले झन्डै त्यो 3-4 करोड पर्छ जमिनको मात्रै, तर बिल्डिङ बनाएर अनि सरकारलाई दिइसक्यौँ हामीले सरकारी स्कुल।
ए ओहो।
अब त्यसको चाहिँ त्यसकै ब्रान्च खोलेको झापामा, त्यो चाहिँ सरकारी बनाइसक्यौँ।
हजुर
6-6 जना दरबन्दी सरकारले दिएछ भने 4 जना पिए नेपालले के अरे तलब दिन्छ।
हजुर।
अनि हामीले त्यहाँ 5 क्लाससम्म पढाइरहेको छौँ। यहाँ पनि 5 क्लाससम्म फ्री हो, खाना बस्न बच्चालाई सबै फ्री, अनि कम्युनिटीको बच्चा पनि आएर पढ्छ फ्री।
ए जेलरका बच्चाहरूलाई केही पनि पैसा लाग्दैन, फ्री हो सबै?
अब त्यो त हामीले नै उठाएर गर्ने हो नि। अनि त्यो त जेलको कहाँ हामीले कहाँ पैसा लिन्छ त, पैसा लिने त कुरै भएन नि।
5 कक्षासम्म फ्री नै पढाइदिने। ओहो।
इभन कम्युनिटीको हामीले रेस्क्यु गरेर ल्याएको बच्चा त एउटा भयो, कम्युनिटीको बच्चा पनि त्यहाँ फ्री पढ्छ, फ्रीमा ड्रेस पनि हामीले दिइरहेछौँ त्यहाँ। त्यो तर सरकारले चाहिँ ओन गरेको छैन त्यहाँ चाहिँ।
हजुर।
अब सरकारले ओन गरिदिने सिस्टम गर्यो भने हामी त्यो पनि दिन्छौँ।
तपाईँ त उपसभामुख हुनुहुन्छ नि, तपाईँको कुरा त सुन्नुपर्ने हो सरकारले।
हजुर, अब उनीहरूको पनि सिस्टम हुन्छ। अब त्यहाँनिर त्यसकै ब्रान्च खोलेको हाम्रो त्यहाँ भइसक्यो, हामीले जमिनै के अरे हामीले चाहिँ के अरे दान दिइसक्यौँ जमिन, अनि त्यो बनाएको भवन सबै हामीले त्यहाँ सरकारलाई दिइसक्यौँ।
हजुर हजुर।
प्राइमेरी जुनकेरी प्राइमेरी स्कुललाई दिइसक्यौँ। सरकारको त्यहाँ 6-7 जना टिचर छ दरबन्दी, अनि अरू जस्तो अब त्यतिले त पुग्दैन त्यहाँको बच्चाको सङ्ख्या अनुसार होइन।
हजुर।
अब युके के अरे हामीले युकेजी एलकेजी फेरि त्यो पढाइ चाहिँ हामीले चाहिँ प्राइभेटभन्दा राम्रोसँग गरेका छौँ क्या, नमुनाकै रूपमा।
भने रोजगार पनि केहीलाई दिनुभएको छ होला होइन तपाईँहरूले?
त्यो रोजगार त 5 क्लासकोलाई के रोजगार दिने, पछि ठुलो भएर ठुलो त्यहीँ लोकलले रोजगार पाएछ, लोकलले रोजगार पाएछ।
होइन होइन, अरू अरू व्यक्तिहरूले त रोजगार पाउनु।
अब त्यहीँनिरकै टिचरहरू पनि जो सरकारबाट आउनु भएको छ भने नजिकै हुनुहुन्छ, अनि त्यस्तो भइरहेछ।
हजुर।
अब त्यहाँ चाहिँ अब सरकारले एउटा भवनको लागि चाहिँ उहाँहरूलाई अब त्यो त सरकारकै भइसक्यो नि, दिनै पऱ्यो, एउटा बिल्डिङ बनाइदिनु। पहिला हामीले बनाएको बिल्डिङलाई चाहिँ भत्काएर अनि अर्को एउटा चाहिँ अहिले बिल्डिङ 2 तलाको घर बनाइदिएको छ सरकारकै।
अहिले देखेको चुनौती।
त्यो चाहिँ फेरि एनजिओलाई होइन नि, त्यो चाहिँ पिए नेपाललाई होइन।
ए
जस्तो पिए नेपालमा पनि कोलाबोरेसन, जस्तो उहाँहरूले नयाँ जस्तो महिला मन्त्रालयले नयाँ सूचीकृत गर्नुपर्छ क्या पार्टनरहरू पनि, बालबालिकामा काम गर्नेहरूलाई जस्तो सडककोलाई दिनुभएको छ उहाँहरूले होइन, कोलाबोरेसन गर्नुभएको छ।
हजुर।
त्यस्तै गरेर अरू ट्राफिकिङमा परेकोहरूलाई गर्नुभएको छ भने जेलको त झन् कानुनमै छ, कानुनमै परेको उहाँले चाहिँ त्यो कोलाबोरेसनमा एकजना संस्थालाई लिएछ, अरूलाई छैन।
ए
तर जेल सम्बन्धी काम गर्ने जसको चाहिँ फिक्स प्रपर्टी छ, जस्तो पिए नेपालको त 2 बिघा जग्गा त खुद्नाबारीमा छ, अनि अर्को यतापट्टि अढाई के अरे 3 कट्ठा जग्गा छ के अरे ऊ के अरे बुट्टाबारीमा, अनि त्यहाँबाट त स्कुललाई त दिइसक्यो, त्यो त मेरो जग्गा दिएको, त्यो त बाउले मलाई दिएको जग्गा दिएको, मेरो छोरी र मेरो दिएको।
दानाको के के हो? हजुर हजुर।
अनि त्यस्तै गरेर 2 बिघा भनेको त कम्ती होइन नि त जग्गा, रोपनी नै 29 रोपनी हुन्छ त्यो। त्यो त हामीले त्यहाँ चामलहरू उत्पादन गरेर सस्टेनेबिलिटीका थुप्रै प्रोग्रामहरू गरेका छौँ। अब यहाँनिर एक ठाउँमा 2.5 रोपनी, एक ठाउँमा के अरे हाम्रो 6 रोपनी 2 आना छ।
हजुर।
अनि 2.5 रोपनीमा चाहिँ यता यो प्लटिङ गर्दा बाटो घाटो के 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 भनेर काटिदिएको छ। यतातिर पनि जस्तो कस्तो हुन्छ भने त्यो हामीले जग्गा किन्यौँ नि, उसको नम्बरीमा कति छ, भोगचलन गरेको कति छ, नम्बरी छैन भने उसले हामीले किन्दाखेरि सो त त्यो भोगचलन गरेको सार्वजनिक पनि जसले किन्यो त्यसको हुन्छ। अनि हालसाबी पनि टाइममा हुन्छ। अब हालसाबी अहिले आएको छ, अनि त्यो सार्वजनिक भनेर त्यहाँको मान्छेहरूले यतातिर अरूले प्लटिङ गर्नेले चाहिँ खोलाबाट नापेर लिए, अनि खोलाको चाहिँ अब मापदण्ड छोडेपछि त उनीहरूको जग्गा हरायो नि, अनि उनीहरूको आँखा चाहिँ फेरि एक रोपनीतिर गयो भने जस्तो यस्तो किसिमको चाहिँ धेरै उयोहरू भइरहेछ।
हजुर। ठिक छ। आगामी योजना चाहिँ के छ अब बच्चाका विषयमा? हजुर हजुर।
तर पिए नेपालले हामीले काहीँ पनि त्यसरी हामीले के अरे त्यो पनि सरकारकै हो, भोलि हामीले चलाउन सकेन भने सो त त्यो लोकल गभर्मेन्टको हुन्छ। त्यो
आगामी योजना चाहिँ के छ अब तपाईँको?
अब आगामी अब योजना भन्दा पनि हामीले गरिरहेको नि, आगामी योजना होइन गरि नै रहेछौँ नि हामीले। अब निरन्तर रूपमै हामीले यो प्राज्ञिकहरूको चाहिँ उयोहरू राखिरहेछौँ।
निरन्तरता रूपमा?
अब भित्रै रूपमा पनि अब मान्यज्यूहरूसँग कुराहरू भइरहेको हुन्छ। जस्तो कतिजना मान्छेले अब बजेट लगाउने कुराहरूमा पनि हामीले विभिन्न मन्त्रालयमा जस्तो जनता आउँछ नि त, सबैजना त मन्त्रालयमा पुग्न सक्दैन।
हो हो।
अब मलाई अब मसँग डाइरेक्ट कनेक्ट हुन्छ, आउँछ, अब हाम्रोमा यहाँ बाटो बनेन, यहाँ हाम्रो नहर बनेन भनेका छन्, स्कुलमा स्कुलको प्रपोजल आएको छ, हामीलाई चाहियो भनेर चाहिँ यस्तो। अनि हामीले जुन जुन मन्त्रालय हो त्यो कृषिका कुराहरू आएका छन्, ती मन्त्रालयमा हामीले पठाइदिने, उहाँ त्यहाँनिर उहाँहरूको लबी गरिदिने, उहाँहरूको ए यो परेको छ, यो चाहिँ निडी ठाउँ है, यो ठाउँमा म आफै भिजिट गरेको छु कतिवटा ठाउँमा, जस्तै डोल्पा रोल्पाका कुराहरू आएको छ, डोल्पाको वडा अध्यक्ष आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले भन्दैछौँ, उहाँहरूको के के समस्या मन्त्रालयहरूमा हामीले पठाइदिएका छौँ उहाँहरूको प्रपोजल।
हजुर।
त्यस्तै गरेर कतिवटा बाटोको प्रपोजलहरू, झोलुङ्गे पुलका प्रपोजलहरू पठाइदिएका छ, त्यो पनि हामीले गरिरहेछौँ।
ओ
त्यो पनि हामीले सिफारिस गर्न पाइन्छ क्या यदि, किनभने मैले चाहिँ एउटै जिल्लाको गरेको छैन।
ए
अब कतिजनालाई चाहिँ अब जस्तो नेता जहाँबाट आयो त्यही जिल्लालाई चाहिँ उहाँहरूले गर्नुहुन्छ, मेरो जिल्लामा पठाइदिनु, जस्तो भोटको लागि मैले भोटको हिसाबले गरेको छुइनँ, मैले सबैतिर जस्तो के अरे रामपुरको पनि गरिदिएको छु, यहाँ नुवाकोट मेरो होइन नि त, भोटिङ एरिया होइन नि त नुवाकोट त, नुवाकोट पनि गरिदिएको छु, साँखुको पनि मैले लगाइदिएको छ, अनि त्यस्तै गरेर सप्तरीको लगाइदिएको छु, विभिन्न जिल्लाको जस्तो डोल्पाको लगाइदिएको छु, जुम्लाको लगाइदिएको छु।
फोकस बढी। हजुर हजुर।
आएसम्म जसले मसँग आएर यो उपसभामुख हामीलाई यो निड छ सिफारिस गरिदिनु, जस्तो अब ट्राफिकिङका कुराहरू आउँछ, कतिवटा नियम नीतिहरू परिवर्तन गर्नुपर्ने हुन्छ, जस्तो एजुकेसनकै आउँछन्, कतिलाई अप्ठ्यारो छ नि त अहिले काम गर्ने व्यापारीहरूको आउँछ, तिनीहरूलाई पनि एउटा सही, उनीहरूलाई चाहिँ सही हुने एउटा वातावरण दिनुपर्छ भनेर मैले त्यो किसिमको सिफारिस पनि गरेर पठाइदिइरहेको छु विभिन्न।
छ छ। तपाईँसँग आएका गुनासाहरू, सहयोगका याचना सबै तपाईँले गर्नु भएको छ होइन?
मैले उनीहरूसँग मिटिङ बसेर इभन घरमा पनि आउँछन् कतिजना होइन, म बसेको फ्ल्याटमा पनि आउँछ होइन, अनि उहाँहरूलाई त्यहाँ पनि मैले भेटेको छु, अथवा मलाई कतिवटा ठाउँमा बोलाइरहेको हुन्छ, विभिन्न एनजिओ प्राइभेट सेक्टर सबैले बोलाएको हुन्छ, त्यहाँ पनि मैले जानेको कुराहरू, मेरो थटहरू, मेरो विचार, मेरो आइडियाहरू दिएको हुन्छु, अनि उहाँहरूको कुराहरूले, उहाँहरूले बोलेको कुराहरू सम्बोधन गर्ने ठाउँमा मैले सम्बोधन गरिरहेको छु।
हजुर हजुर। अब अन्त्यमा जाँदा जाँदै जस्तो कि बजेट चाहिँ कस्तो आउनु पर्ला, बजेटका विषयमा धेरै राम्रा राम्रा।
बजेट चाहिँ मलाई म पहिल्यैदेखिको मेरो कुरा हो, यो चाहिँ पावरको भरमा आउने होइन। जस्तो अब यहाँ अब कति के अरे अब जस्तो सरकारमा जो पावरमा छ उहाँहरूको ठाउँमा भोटिङ एरियामा मात्रै जाने होइन, सबै जिल्लामा समान तरिकाले जुन निडी हो त्यसलाई प्राथमिकता, यो सिद्धान्त र प्राथमिकता भन्ने कुरा किन आयो त? अब त्यति छलफल त भएन अब, तर बजेट आउँदा त थाहा हुन्छ नि त, जस्तो कुन एरियामा चाहिँ एकदमै महत्त्वपूर्ण छ।
हजुर।
आज नेपालमा जस्तो मैले फुड सेक्युरिटीको कुरा आएँ, क्लाइमेट चेन्जले गर्दाखेरि पानी खानु पाएको छैन, कहाँ तल गएर पानी लिन, धारा आइरहेको धाराहरू बन्द छ, त्यस्तो व्यवस्था गर्नु पऱ्यो सरकारले। बाटो बनेको छैन, बाटो कहाँनिर चाहिँ छिटो बनाउँदा त जनताले चाहिँ सहज तरिकाले चाहिँ उहाँले चाहिँ मेडिकल एक्सेस पाउँछ, अथवा कहाँ हस्पिटल छैन, हस्पिटल बनाउनु पऱ्यो, त्यसलाई स्ट्रेन्थेन गर्नु पऱ्यो, क्वालिटी दिनु पऱ्यो। कहाँ स्कुल राम्रो छैन, यदि त्यदि बच्चै छैन स्कुल छ भने त्यसलाई मर्ज गरेर राम्रो गर्नु पऱ्यो होइन। यस्ता थुप्रै कुराहरू छन् नि जस्तो देखिहाल्ने कुराहरू, जस्तो अब पहिरो गयो।
बजेट चाहिँ हामीलाई चाहिँ एउटा समेट्ने खालको बजेट आउनु पर्यो है हाम्रो स्थितिलाई।
अनि कुनै पनि पालिकामा त्यो जुन सञ्चालन, पालिका सञ्चालन गर्दाखेरि आउने भइपरि आउने के अरे बजेटहरू चाहिँ समान हुनु पऱ्यो क्या, कोहीमा धेरै, कोही अब नेताको पावर हुने, वितरण चाहिँ एकदमै समान तरिकाले हुनुपर्छ।
कर्मकाण्डी मात्रै हुनु भएन, वितरणमुखी मात्रै हुनु भएन, सम्बोधन गर्ने खालको, जीवनस्तर खोज्ने खालको हो।
सम्बोधन गर्ने भूगोलको समावेशिता आउनु पर्यो बजेटमा। अनि अर्को कुरा तपाईँको हामीले जुन जुन संविधानले दिएका छन् नि ती कुरालाई चाहिँ दिएको उपलब्ध गरेको अधिकारलाई चाहिँ कार्यान्वयन हुने किसिमको बजेट पनि हुनु पर्यो।
हजुर।
सिद्धान्त एउटा छ अनि काम चाहिँ अर्को छ, त्यो त भएन त्यस्तो।
नीति एउटा छ। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ प्रतिनिधि सभाका उपसभामुख हुनुहुन्थ्यो इन्दिरा राणा मगरज्यू। उहाँसँग विशेष गरी संसद यति बेला जसरी चल्नुपर्ने हो चल्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनुपर्छ भन्दै आफ्नो हट्टीका कारणले गर्दाखेरि संसद बेला बखतमा अवरुद्ध भइरहेको छ, जसले गर्दाखेरि सांसदहरूले जसरी संसद चल्नुपर्थ्यो त्यो सुचारू हुन सकेको छैन। केही कार्यक्रमहरू प्रभावित पनि बनेका छन्। नीति तथा कार्यक्रम त ल्यायो सरकारले, अब बजेटको पनि तयारी गरिरहेको छ। बजेट पनि के कस्तो रूपमा आउनुपर्छ भनेर यसै विषयमा रहेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।